स्वागत छ। तोडफोड नगरिकन, नभत्काइकन वास्तु दोष निवारण पद्धति रहन्छ। हामीले यसलाई कम प्रयोग गरौँला वा कम सुनेका होलाौँ, तर रहन्छ। घरलाई वास्तु देवता, वास्तु पुरुष भनेर लिइन्छ। यहाँ विभिन्न अङ्ग प्रत्यङ्गहरूको बारेमा कुराकानी गरिन्छ र अब बेला बेलामा हामीलाई हाम्रो शरीर हो, शरीर बनियो, अब बाङ्गो टिङ्गो बनियो होला हाम्रो शरीर, होइन, काहीँ कतै केही छवटा अम्लो बनियो होला, चिउडो बाङ्गो भयो होला, हुन्छ नि। हाम्रो शरीर प्रकृतिले बनाएको शरीर हो, अब प्रकृतिले बनायो। अब यसमा छवटा औँला भइकन पनि, बाङ्गो बाङ्गो चिउँडो भइकन पनि हामीले यसलाई भत्काउँदैनौँ, काटेर फ्यालिहाल्दैनौँ। यसले कति असर गर्छ पहिला विचार गर्छौँ, होइन धेरै नै असर गर्छ भने चाहिँ काटेरै पनि फ्याल्छौँ, होइन, नभए सामान्यतया असर गर्दैन भने राख्छौँ। त्यस्तै अब वास्तु पुरुष, वास्तु भगवान, वास्तु शास्त्र, घरको वासस्थानलाई पनि भगवानको रूपमा लिइन्छ। बनाइसकेपछि अब भत्काउन थाल्नु, तोडफोड गर्न थाल्नु भनेको काटेर फ्याल्नु शरीरको अङ्ग प्रत्यङ्ग जस्तै नै हो। त्यसर्थमा भरिसके त्यसले दोष कति गरेको छ यो कुरा याद गर्नुपर्ने हुन्छ। अब यस अन्तर्गतमा हेर्ने हो भने त्यसमा वास्तुका उपचार पद्धतिहरू साह्रै नै धेरै हुन्छन्। सामान्यतया कुनै चिज कुनै ठाउँमा नहुनु पर्थ्यो, त्यहाँ भयो भने त्यसलाई छेल्न सक्ने अवस्था रहन्छ अनि सँगसँगै हटाउन सक्ने अवस्था रह्यो भने, बोकेर लगेर तोडफोड नगरिकन हटाउन सक्ने अवस्था रह्यो भने त्यो रहन्छ। ऐना राख्ने अवस्था रहन्छ, यन्त्रहरू राख्ने अवस्था रहन्छ, क्रिस्टल बलहरू राख्ने अवस्था रहन्छ। अनि सँगसँगै जस्तो त्यहाँ ब्याक्टेरियाहरू बढी आधिकारिक अधिक रूपमा जम्मा हुन्छन् भने त्यहाँनिर धुवाहरू लगाउन सकिन्छ, धुवाँ लगाएर त्यहाँबाट हटाउन सकिन्छ। यस अर्थमा हामीले मूल रूपमा जोड दिन खोजेको कुरा के भने वास्तु तपाईँको घरमा दोष छ भने भरिसक्के नभत्काउँ। भत्काउनु भनेको अघि हामीले जोडे जस्तै काट्नु हो, फ्याल्नु हो। त्यसर्थमा भरिसक्के नभत्काइकन त्यहीँनिर कुनै उपाय हुन्छ कि हुँदैन त्यो उपाय खोजौँ। भेटिन्छ, हुन्छन्, अधिक मात्रामा रहन्छन् यस्ता किसिमका वास्तुशास्त्रका उपचार पद्धतिहरू। तर त्यो चाहिँ कस्तो खालको हो, कसरी हेरेर त्यसमा कति धेरै दोष छ, अन्य कुराहरू तपाईँको घरमा कति गुण छ, गुण र दोषको आधिक्यताका आधारमा दोष धेरै छ भने हो त्यसमा अवस्था रहन्छ, होइन। हाम्रो शरीरमा पनि त भित्रभित्र अङ्ग प्रत्यङ्ग हामी अपरेसन गर्छौँ, होइन, यसले त साह्रै नै दुःख दिने भयो, यसले त बिगार्छै भनेर त चिज निकालेर फ्याल्छौँ पनि नि, भित्रको पित्त थैली पनि फ्यालिदिन्छौँ, त्यहाँभित्र त स्टोन बसेछ अरे भनेर, चाहिने चिज हो तर त्यसले अर्को असर गर्न आँटो भनेर फ्याल्छौँ। त्यस्तै घरको पनि अलि धेरै नै असर गर्न आँटो भने चाहिँ फ्याल्ने। तर सामान्यतया हामीले यहाँनिर मान्छेमै जोडेर घर पनि एउटा वास्तु पुरुष भगवान हुनुहुन्छ, भगवानका अङ्ग प्रत्यङ्ग काट्नु अनि फ्याल्नु भनेको सामान्य कुरा होइन, पीडा हुन्छ। हामी एनेस्थेसिया लगाउँला, हामी केही लट्याउने दबाई औषधि लगाएर अनि अपरेसन गरौँला। त्यस्तै के गर्छौँ त हामी घरको पूजा गरेर घरमा तम तयार बनाएर वास्तु पूजा गरेर ल मैले आजदेखि घर सकेँ, अब राम्रो भयो, घर तयार भयो भनेर पूजा गर्ने, अनि पछि फेरि आफूलाई मन लागेको बेलामा भत्काउन थाल्ने, मन लागेको बेलामा शरीर काट्न थाल्ने, त्यो त भएन नि। त्यहाँ पनि त कुनै पेन किलर, एनेस्थेसियाको आवश्यकता पर्ला। त्यस किसिमको कुराकानी रहन्छ र वास्तुशास्त्रमा यस किसिमका उपचार पद्धतिहरू छन्, खोज्न सकिन्छ, बताउन सकिन्छ, गर्न सकिन्छ। यति कुराकानी राख्दै आजको कार्यक्रमबाट बिदा माग्ने बेला भएको छ। कस्तो लाग्छ सुन्नुहुन्छ, विचार गर्नुहुन्छ। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बालुवाटारमा आएर भेट्न सक्नुहुन्छ वा टेलिफोनमै पनि आफ्नो आफन्तको चिना कुण्डली हेराउन सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। हामीसँग धेरै फोन आइरहेका हुन्छन्, गर्दै गर्नुहोला, एकपटक एकपटक उठेन लागेन भनेर नपर्खनुहोला, किन धेरै साथीहरूले फोन गरेपछि धेरै व्यस्त हुन्छ। त्यो व्यस्ततालाई हामीले व्यवस्थापन गर्छौं, अस्तव्यस्त हुन दिँदैनौं। त्यसर्थमा हामी तपाईँलाई पालोमा राख्छौं र क्रमैसँगले तपाईँसँग हामी कुराकानीमा जोडिन्छौं। यो कुरा रहेको छ। त्यही नम्बर हो 9841395073। यो नम्बरमा टेलिफोन गरेर समय मिलाएर हामीसँग कुराकानी गर्न सक्नुहुनेछ। फेसबुकमा, युट्युबमा कमेन्टमा अथवा इनबक्स मेसेजमा आउनुभयो भने, सेयर गरिदिनु भयो भने, सब्सक्राइब गरिदिनु भयो भने ओहो हाम्रा लागि तपाईँले यत्रो गरिदिनु भयो, हामीले केही न केही त तपाईँका लागि गर्नै पर्छ। हामी अझ बढी नजिक रहेर कुराकानीमा जोडिने प्रयास गर्नेछौँ। यति भन्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार।
शुभ दिन, जय होस्।